여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ पहिलाको एक्जाममा सोधिसकेका अवयवहरूलाई चाहिँ कलेक्सन गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु। किन भन्दाखेरि अहिलेको एक्जाममा चाहिँ प्रायः जसो पहिलाका अवयवहरू चाहिँ धेरै दोहोरिएको अवस्था भएको कारणले चाहिँ तपाईहरुको एक्जाममा पनि यदि यस्तै खालको अवयवहरू आयो भने चाहिँ तपाईहरुलाई पनि धेरै सहज चाहिँ हुनेछ भन्ने आशाको साथ चाहिँ आजको यस भिडियो चाहिँ लिएर आएको छु। सो त्यसैले तपाईहरुको लागि आजको यो भिडियो एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला ताकि आगामी दिनमा यस्तै खालको नयाँ भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न पाउनुहुनेछ। सो अब हामी ढिला नगरी अघितर्फ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरको क्वेसन हेरौँ है। 2025 को युबिटीमा भर्खरै सोधिएको क्वेसन रहेछ। सो यहाँ हेरौँ। खागु छागबे फिर्यो हानुन्ते भनेको खागु भनेको त फर्निचरको काममा आवश्यक पर्ने, वनमोगे भनेको चाहिँ वनमुख भनेको काठको, खिरी लम्बाइ, नोफी भनेको अब उचाइ भयो, अनि फोगी रुल, फोगी भनेको चाहिँ चौडाइ, चौडाइलाई छेल्सु इसुम्निदा रे, छेल्सु इसुम्निदा भनेको नाप्न चाहिँ सकिन्छ अरे। के भनिरहेको छ त? फर्निचरको काममा चाहिँ आवश्यक पर्छ र काठको लम्बाइ, उचाइ, चौडाइलाई चाहिँ नाप्न सकिन्छ अरे। अब यो के हो त? तल हेरौँ है अप्सनमा। एकमा छ छुल्जा, छुल्जा भनेको के हो त? नाप्ने टेप, जसले के गर्छ त काठहरूको उचाइ, लम्बाइ, चौडाइहरूलाई चाहिँ नाप्ने काम गर्छ र यो चाहिँ के त फर्निचरमा चाहिँ आवश्यक पर्ने चिज हो। त्यसै गरी दुईमा हेरौँ छौल, छौल भनेको तराजु। अब तराजुले यो लम्बाइ उचाइ नाप्छ त? नाप्दैन नि, यसले त तौल नाप्छ, यो मिल्दैन। अब तिनमा छ छा, छा भनेको स्केल, फिट हुन्छ नि स्केल, यो स्केल पनि मिल्दैन। र चारमा छ सुफ्याङते, यो सुफ्याङते भनेको के हो त? यो चाहिँ लेबल, लेबल नाप्ने है, सुफ्याङते भनेको यो पनि मिल्दैन। एन्सर एक हुन्छ है। छुल्जा भनेको नाप्ने टेप, जसले उचाइ, लम्बाइ, चौडाइ यो चिजहरूलाई चाहिँ नाप्ने काम गर्छ र यो चाहिँ फर्निचरमा चाहिँ प्राय आवश्यक पर्छ है। एन्सर एक। सो अब त्यसै गरी दुई नम्बरमा हेरौँ है। यो चाहिँ 2022 को युबिटीमा सोधिएको रहेछ। सो अब यहाँ हेरौँ। वेगुक इन्लक जियन सेन्थनुन वेगुक इन्दुरी विहाय यरकाजी भनेको विदेशी मजदुर सहायता केन्द्रले विदेशीहरूको लागि यरकाजी भनेको धेरै प्रकारको ख्योयुक भनेको चाहिँ यो तालिम है। ख्योयुक फुरो खुरेम हुल हागोइ सुविधा भनेको तालिमको कार्यक्रम चाहिँ गरिरहेको छ अरे। थाउम थाल भनेको अर्को महिना, इरिल बुत्थ सामगेवल थोङान भनेको एक महिनादेखि 3 महिना अवधि, हाङ्गुक योरी सुअबुन भनेको कोरियन योरी भनेको कुकिङ, कुकिङ सुअब भनेको क्लास है, कुकिङ क्लास चाहिँ सिजाक हागिरो हेसुमिदा सुरु गर्ने निधो अथवा निर्णय गरेको छ। के भनिरहेको छ त? फेरि एकचोटि बुझौँ। अब विदेशी मजदुर सहायता केन्द्रले चाहिँ विदेशीहरूको लागि धेरै प्रकारको चाहिँ कार्यक्रम तालिम चाहिँ गरिरहेको छ। अर्को महिनाको एक महिनादेखि 3 महिना अवधि चाहिँ कोरियन खाना पकाउने कुकिङ क्लास चाहिँ सुरु गर्ने निधो गरेको छ अरे। अब तल अप्सनमा हेरौँ कुन मिल्छ। एकमा छ सुअप खिगान भनेको क्लासको चाहिँ अवधि हो। यहाँ हेरौँ है के भनिरहेको छ त? अर्को महिनाको एक महिनादेखि 3 महिना अवधिसम्म चाहिँ, एक महिनादेखि चाहिँ 3 महिना अवधिसम्म चाहिँ कुकिङको क्लास चाहिँ गर्ने निधो गरेको छ अरे। भनेपछि यो सुअप खिगान हो त? हुनसक्छ है। हेरौँ अरू अप्सन। दुईमा छ सुअप छोङ्ने भनेको अब यो क्लासको प्रकार, अब यहाँ क्लासको प्रकारहरू छ त? छैन, यो मिल्दैन है। त्यसै गरी तिनमा छ सुअप छुङ्यो भनेको क्लासको महत्त्व, अब यहाँ महत्त्वबारे पनि भनेको छैन। त्यसै गरी चारमा छ सुअप विची क्लासको चाहिँ स्थान, अब यहाँ स्थान पनि समावेश गरेको छैन है, यो पनि मिल्दैन। एन्सर कुन भयो? एकै भयो, सुअप खिगान क्लासको चाहिँ अवधि, एन्सर एकै। सो अब त्यसै गरी 3 नम्बरमा हेरौँ है, 2022 को युबिटीमा सोधिएको रहेछ। यहाँ हेरौँ है, फाथुल खालगो, यो फात भनेको बारी, अब खालगो भनेको बारी जोतेर अथवा खनेर जोतेर भनौँ, बारी जोतेर नुङसारुल छिद्गी जने पुरिमिदा भनेको नुङसा भनेको खेतीपाती चाहिँ गर्नु अघि, छित्ता भनेको के त निर्माण गर्नु हो नि त। भनेपछि नुङसारुल छित्ता भनेको खेतीपाती गर्नु अघि पुरिमिदा भनेको छरिन्छ। नुङसारुल थ छाल छारागी हुए भनेको अब खेतीपाती चाहिँ अझ राम्रो हुर्काउनको लागि वावा खिसुल्लो हेस भनेको अब रासायनिकद्वारा मान्दुरजिन गसिम्निदा बनाइएको कुरा हो अरे। अब यहाँ के भनिरहेछ त? बारी जोतेर कृषि अथवा खेतीपाती गर्नु अघि चाहिँ छरिन्छ। अब खेतीपाती चाहिँ अझ राम्रो गरी चाहिँ हुर्काउनको लागि, बालीहरूलाई चाहिँ राम्ररी हुर्काउनको लागि चाहिँ रासायनिकद्वारा चाहिँ बनाइएको कुरा हो अरे। अब के हो त? जुन चाहिँ खेत जोतेर खेतीपाती गर्नुभन्दा अगाडि चाहिँ छरिन्छ अरे र रासायनिकबाट चाहिँ बनेको कुरा हो अरे। अब तल अप्सनमा हेरौँ है, एकमा छ खरुम। खरुम भनेको के हो त? मल हो, तर यो कस्तो मल? यो चाहिँ अर्ग्यानिक मल है, जस्तै अब गोबर भयो, मुतहरू भयो हुन्छ नि गाईको, हो त्यस्तोबाट बनेको के हो त? मल भयो खरुम। त्यसै गरी अर्को छ दुईमा फिरियो। फिरियो भनेको चाहिँ यो मलै हो, तर यो चाहिँ रासायनिक मल है। त्यसै गरी तिनमा हेरौँ थोइबिसा। थोइबिसा भनेको के हो त? कम्पोस्ट प्लान्ट है। त्यसै गरी चारमा छ नोङ्याक भनेको यो औषधि भयो, विषादी। सो अब यहाँ चाहिँ कुन मिल्छ त? यो थोइबिसा मिल्दैन, नोङ्याक मिल्दैन। अब यहाँ खरुम र फिरियोमा कुन मिल्छ त? यहाँ मिल्ने भनेको फिरियो है, किन भन्दाखेरि रासायनिकबाट चाहिँ बनेको कुरा हो भनिरहेको छ। एन्सर 2 भयो है। फिरियो भनेको चाहिँ रासायनिक मल, यो खरुम भनेको अर्ग्यानिक मल हो, अर्ग्यानिक मल यहाँ भएन है। एन्सर 2। सो त्यसै गरी 4 नम्बरमा हेरौँ है, 2024 को युबिटीमा सोधिएको रहेछ। सो तल हेरौँ, पहिला अप्सन हेरौँ है, तुल्छे। तुल्छे भनेको चाहिँ के हो त? यो हाते जाली भयो। त्यसै गरी दुईमा छ खुमुल। खुमुल भनेको यो जाली भयो माछा मार्ने। त्यसै गरी तिनमा हेरौँ मोजोङ साप। मोजोङ साप भनेको चाहिँ यो सानो बेल्चा जस्तै हुन्छ, जसले चाहिँ बिरुवाहरूलाई चाहिँ ख्वाप्प गाडिएर चाहिँ अर्को ठाउँमा चाहिँ लगेर चाहिँ रोप्न सकिने एउटा उपकरण है। तपाईँहरूले यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ। सो अब त्यसै गरी 4 नम्बरमा हेरौँ मूलपुरिगे। मूलपुरिगे भनेको हजारिया। अब कतिपयलाई थाहा पनि नहुन सक्ला, सो तपाईँहरूले यो पिक्चरमा हेर्न सक्नुहुन्छ है, जहाँ चाहिँ यो सानो सानो प्वालहरू हुन्छ। सो यहाँ चाहिँ पानी भरिएर चाहिँ हामीले त्यो सानो सानो प्वालद्वारा चाहिँ पानी चाहिँ यो फुलहरूलाई अथवा बिरुवाहरूलाई चाहिँ दिन चाहिँ सकिन्छ है, जसलाई चाहिँ मूलपुरिगे भनेर भनिन्छ। सो अब माथि हेरौँ है के भनिरहेछ, छागुन खुमङ दुरुल थोङ्गे भनेको सानो प्वालहरू मार्फत, मुरी भनेको पानी, फुन्सान थोया भनेको चाहिँ पानीलाई चाहिँ छर्किने अथवा स्प्रे भई, वाछो भनेको चाहिँ यो फुल वा नोङछाक मुरे भनेको चाहिँ बालीहरूमा, खोलगोरु भनेको समान रूपमा, खोलगोरु भनेको चाहिँ समान रूपमा मुरुल छुल्सु इत्नुन खिगुइम्निदा भनेको पानी दिन सक्ने उपकरण हो अरे। अब सानो प्वालहरू मार्फत चाहिँ पानी चाहिँ स्प्रे भई अब फुल अथवा बालीहरूमा चाहिँ समान रूपमा चाहिँ पानी दिन सक्ने खिगु भनेको उपकरण हो अरे। अब यो के हो त? तुलसे जाली हो, हाते जाली हो, होइन। दुईमा चाहिँ खुमुल, यो पनि होइन, माछा मार्ने जाली। अब मोजोङ साप यो पनि होइन है। एन्सर कुन हुन्छ? 4 हुन्छ, मूल फुरिगे हजारिया है, जसले चाहिँ पानी दिइन्छ फुल अथवा बिरुवाहरूमा है। एन्सर 4। सो अब त्यसै गरी 5 नम्बरमा हेरौँ, 2024 को युबिटीमा सोधिएको रहेछ। यहाँ हेरौँ है, छङ्सो दोगुरो भनेको सरसफाइको औजारको रूपमा, आल्गो इनुन्ते भनेको थाहा भइरहेको, छागपजाङ इना छिबे भनेको कार्यस्थल वा घरको मन्जिना सुरेगी भनेको, अब मन्जी भनेको धुलो वा सुरेगी भनेको फोहोर, सुरनेनुन दोगु इम्नुदा भनेको बढाल्ने औजार हो अरे। अब सरसफाइको औजारको रूपमा चाहिँ थाहा भइरहेको कार्यस्थल वा घरको धुलो वा फोहोरलाई चाहिँ बढाल्ने औजार हो अरे, उपकरण हो अरे। के हो त? सो अब तल अप्सनमा हेरौँ है, एकमा छ मन्जी तरी भनेको के हो त? यो धुलो झार्ने डस्टर, जसले चाहिँ के गर्छ? धुलो झार्ने काम गर्छ। त्यसै गरी दुईमा छ फिजारू भनेको चाहिँ कुचो भयो, जसले के गर्छ त? कार्यस्थल वा घरमा भएको फोहोर अथवा धुलोहरूलाई चाहिँ बढाल्ने काम गर्छ है, कुचो। त्यसै गरी तिनमा छ सुरेगी थुङ, यो फोहोर फ्याँक्ने भाँडो भयो। त्यसै गरी खल्ले भनेको तालो 4 नम्बरको। अब यहाँ के भनिरहेछ त? अब सरसफाइको औजारको रूपमा चाहिँ थाहा भइरहेको कार्यस्थल वा घरको धुलो वा फोहोरलाई चाहिँ बढाल्ने बेला अथवा बढाल्ने के हो त? उपकरण हो भने चाहिँ कुन हो त? पक्कै पनि कुन हुन्छ? फिजारू हुन्छ नि त, कुचो। सो यस्तो पनि क्वेसन आउँछ है, एकदम ध्यान दिनु होला। यो मन्जी थरी भएन, सुरेगी थुङ पनि भएन, खल्ले पनि भएन, एन्सर 2 है। सो अब त्यसै गरी 6 नम्बरमा हेरौँ, 2022 को युबिटीमा सोधिएको रहेछ। सो अब यहाँ हेरौँ है, हाङ्गुक वेसा एसनुन इरुल सिजाक हागी सिब्बुन झने। के भनिरहेछ त? कोरियन कम्पनीमा काम सुरु गर्नु 10 मिनट अघि खास गएर इलहाल छुन्बी रुल हेया हाम्निदा, काम गर्ने तयार चाहिँ गर्नुपर्छ अरे। नोजुमेन आन्थेम्निदा, ढिलो भयो भने हुँदैन। के भनिरहेछ त? कोरियन कम्पनीमा चाहिँ काम सुरु गर्नु 10 मिनट अघि गएर, काम सुरु गर्नु चाहिँ 10 मिनट अघि गएर काम गर्ने तयारी चाहिँ गर्नुपर्छ, कामको तयारीहरू चाहिँ गर्नु पर्यो। ढिलो गरियो भने अथवा ढिलो भयो भने चाहिँ हुँदैन अरे। अब अप्सनमा हेरौँ तल, एकमा छ छुलगुन सिगान ड्युटी जाने समय, दुईमा छ त्वेगुन सिगान भनेको ड्युटीदेखि अब घर फर्किने छुट्टी हुने समय, त्यसै गरी तिनमा हेरौँ याक्सोक सिगान भनेको बाचाको समय, र त्यसै गरी चारमा छ यगा सिगान भनेको चाहिँ यो फुर्सदको समय। भनेपछि यो कुन अप्सन मिल्यो त? अब यहाँ के भनिरहेछ, कोरियन कम्पनीमा चाहिँ काम सुरु गर्नु 10 मिनट अघि चाहिँ गएर भनेपछि यो के भयो त? ड्युटी जाने समय भयो है। छुलगुन सिगान गएर चाहिँ के गर्नु पर्यो? 10 मिनट अगाडि गएर कम्पनीमा गएर काम गर्ने तयारी चाहिँ सुरु गर्नुपर्छ अरे, ढिलो गऱ्यो भने चाहिँ हुँदैन। भनेपछि एन्सर कुन भयो? एक भयो है, छुलगुन सिगान। सो अब त्यसै गरी 7 नम्बरमा हेरौँ है, 2022 को युबिटीमा सोधेको रहेछ है। अब यहाँ हेरौँ, थुकी नोङजब चोगुरो भनेको विशेष गरी कृषि क्षेत्रतिर इरुल हाल्ते भनेको काम गर्ने बेलामा ताङुल फागो भनेको जमिन खन्ने र हुगुल तुनुन्ते भनेको माटोलाई चाहिँ उगाउने अथवा उठाउँदाखेरि सायुङ हानुन भनेको प्रयोग गर्ने छागब दोगु इम्निदा काम गर्ने औजार हो अरे। के भनिरहेछ त? विशेष गरी चाहिँ कृषि क्षेत्रतिर काम गर्ने बेलामा जमिन खन्ने र माटोलाई चाहिँ उठाउँदाखेरि प्रयोग गर्ने कामको औजार हो अरे। अब अप्सनमा हेरौँ कुन हो त। एकमा छ माङ्छी, माङ्छी भनेको हतौडा भयो। अब यसले माटो खन्ने उठाउने काम गर्छ, गर्दैन, यसले ठोक्ने काम गर्छ, यो मिलेन। दुईमा छ खाल्की, खाल्की भनेको कोर्ना, अब यो पनि मिलेन। त्यसै गरी तिनमा छ नाथ, नाथ भनेको हँसिया, अब हँसियाले चाहिँ काट्ने काम गर्छ धानहरू घाँसहरू, सब यसले जमिन खन्ने काम यस्तो काम चाहिँ गर्दैन है, यो पनि मिलेन। एन्सर 4 भयो। साप, साप भनेको बेल्चा, अब बेल्चाले के गर्छ त? विशेष गरेर चाहिँ कृषि क्षेत्रतिर चाहिँ काम गर्ने बेलामा जमिन खन्ने र माटोलाई चाहिँ उगाउने उठाउने बेला चाहिँ प्रयोग गर्ने कामको औजार हो है। भनेपछि एन्सर 4 भयो। बेल्चाको बारेमा पनि आएको रहेछ, सो एकदमै इम्पोर्टेन्ट छ है। सो अब त्यसै गरी 8 नम्बरमा हेरौँ, 2022 को युबिटीमा सोधिएको रहेछ। अब यहाँ हेरौँ है, हानथाल थोङान भनेको एक महिना अवधि, इलहान भनेको काम गरेको, फप्चङ कुन्द्रो सुदाङ भनेको अब वैधानिक काम भत्ता, यागान सुदाङ भनेको अब राति गरेको कामको भत्ता, यन्जाङ कुन्द्रो सुदाङ भनेको अब थप काम गरेको भत्ता ग्वा, साथै सेगुम कर, फोहमगुम भनेको बिमा रकम, दुङ आदि छग्य इनुन गसिमनिदा भनेको लेखिएको अथवा लेखिएको चाहिँ के हो त? कुरा हो अरे। के भनिरहेछ त? एक महिना अवधि काम गरेको वैधानिक अथवा कानुनी कामको भत्ता, रात्रि कामको भत्ता, थप कामको भत्ता सँगै कर, बिमा रकम आदि चाहिँ लेखिएको कुरा हो अरे। अब के कुरा हो त? तल हेरौँ है अप्सनमा। एकमा छ वलगुप म्याङ्सेस भनेको तलबको विवरण पत्र, जहाँ चाहिँ सबै कुराहरू चाहिँ लेखिएको हुन्छ है। रात्रि कामको भत्ता, थप कामको भत्ता, अब कर कति कटौती भयो, बिमा रकम कति कटौती भयो, यस्ता चिजहरू चाहिँ लेखिएको हुन्छ है, जसलाई चाहिँ वलगुप म्याङ्सेस भनिन्छ। त्यसै गरी दुईमा हेरौँ खुन्द्रो खियान भनेको अब श्रम गर्ने अवधि, त्यसै गरी तिनमा हेरौँ खुन्द्रो खियाक भनेको श्रम सम्झौता, र त्यसै गरी चारमा हेरौँ युगा सिन्संस भनेको अब बिदाको चाहिँ निवेदन पत्र। भनेपछि यो माथिको अनुसार तल चाहिँ कुन एन्सर मिल्यो त? पक्कै पनि एन्सर एक है, वलगुप म्याङ्सेस। सो अब त्यसै गरी 9 नम्बरमा हेरौँ। 9 नम्बरको यो 2024 को युबिटीमा सोधिएको रहेछ, हेरौँ है। छागबुल हाल्ते फिर्यो हानुन भनेको अब काम गर्ने बेलामा आवश्यक माङ्छी, हतौडा, थुराई भनेको स्क्रुड्राइभर, सङ्कोच, छाङदोरी, ह्यामर जस्ता छाल फोगन हे नउनुन हामिम्निदा भनेको राम्ररी चाहिँ भण्डारण गरेर राख्ने हाम भनेको बक्स हो अरे। के भनिरहेछ त? काम गर्ने बेलामा चाहिँ आवश्यक माङ्छी, डुराइब, सोङखोत, छाङदोरी आदि चाहिँ राम्ररी भण्डारण गरी राख्ने बक्स हो अरे। अब कुन बक्स हो त हेरौँ है।
तल अप्सनमा एकमा छ सुगहाम, सुगहाम भनेको सङ्कलन बक्स, दुईमा छ उफ्यनाम, अब यो उफ्यनाम भनेको हुलाक भयो। त्यसै गरी तिनमा छ खुङ्गुहाम भनेको औजार बक्स भयो, जहाँ चाहिँ हामीले माङ्छी, थुराइब, सोङ्खो, छाङदोरी जस्ता चिजहरूलाई चाहिँ राम्ररी भण्डारण गरेर चाहिँ राख्ने बक्स है। एन्सर 3 नै भयो। अब चारमा छ खुगुप साङ्जा भनेको यो आकस्मिक, जहाँ चाहिँ उपचार, आकस्मिक उपचार गर्दाखेरि राखिने फसेटहरू, यो मिलेन। फ्यनहाम पनि मिलेन, सुगाम सङ्कलन बक्स पनि मिलेन है। एन्सर 3। सो अब त्यसै गरी 10 नम्बरमा हेरौँ है, 2024 को युबिटीमा सोधिएको रहेछ। सो अब यहाँ हेरौँ है, इरुल हाल्ते भनेको काम गर्ने बेलामा अथवा काम गर्दाखेरि, नारा उनुन भनेको उडी आउने, मन्जी भनेको धुलो नाहुवा, थुइख्यस भनेको उछिटिएर, ना उनुन भनेको आउने, फुल खुसीरुल भनेको यो आगोको झिल्का, वेल्डिङ गर्दाखेरि आगोको झिल्काहरू उछिटिएर आउँछ नि, हो त्यसलाई चाहिँ अब माखिगी आय भनेको रोक्नको लागि सुनुन प्रयोग गर्ने फोहोगु माल हाम्निँदा सुरक्षित औजार भनेर भनिन्छ अरे। के भनिरहेछ त, काम गर्दाखेरि अथवा काम गर्ने बेलामा चाहिँ अब उडेर आउने धुलो वा उछिटेर आउने आगोको झिल्काहरूलाई चाहिँ रोक्नको लागि प्रयोग गर्ने सुरक्षाको औजार भनेर चाहिँ भनिन्छ अरे। अब अप्सनमा हेरौँ कुन मिल्छ। एकमा छ फुवानमेन, फुवानमेन भनेको के हो त, सुरक्षित मास्क मकुन्डो, जसले चाहिँ के गर्छ त धुलोहरूलाई रोक्ने काम गर्छ। वेल्डिङ गर्दाखेरि त्यो आगोको झिल्काहरू उछिटिन्छ नि, हो त्यसलाई चाहिँ रोक्ने काम गर्छ। त्यसै गरी दुईमा हेरौँ आन्जन्ते सेफ्टी बेल्ट, त्यसै गरी तिनमा हेरौँ आन्जन्मो सेफ्टी टोपी भयो। त्यसै गरी चारमा हेरौँ खुइमागे भनेको कानमा लाउने ठेरी, जसले चाहिँ ध्वनिहरूलाई चाहिँ आवाजहरूलाई चाहिँ रोक्ने काम गर्छ है। भनेपछि यो कुन मिलो त, पक्कै पनि एन्सर 1 मिलो है, फो आनमेन, जसले के गर्छ त धुलो, आगोको झिल्काहरू उछिटेर आउने त्यस्तो चिजहरूलाई चाहिँ रोक्ने काम गर्छ है। त्यस्तो बेला चाहिँ हामीले प्रयोग गर्ने के हो त फोगु, फो आनमेन है, एन्सर 1। सो आजको हाम्रो अवि चाहिँ यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आफ्ना साथीहरूलाई पनि यो भिडियो सेयर रिकमेन्ड गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प मद्दत चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।